के तपाईं डराइरहनु भएको छ? तपाईं असफल हुने डरले रोकिरहनु भएको छ? त्यसै कारण तपाईंको जीवन तपाईंको क्षमताभन्दा सानो बनेको छ। यो पावरफुल नेपाली मोटिभेसनल स्पिचले तपाईंलाई असफलतालाई नयाँ दृष्टिले हेर्न सिकाउँछ। यो भिडियोले तपाईंलाई सम्झाउँछ, जोखिम बिना जीवन केवल बाँच्नु हो, जिउनु होइन। यदि तपाईं जीवनमा ठूला सपना देख्नुहुन्छ, असफलतासँग डराउनुहुन्छ, आफूभित्र धेरै क्षमता भएको महसुस गर्नुहुन्छ तर अगाडि बढ्न सक्नु भएको छैन, यो भिडियो तपाईंको लागि हो। यस मोटिभेसनल स्पिचमा तपाईंले सिक्नुहुनेछ किन असफलता आवश्यक छ, फल ब्याक होइन फल फरवार्ड किन गर्नुपर्छ, किन सानो सोच खतरनाक हुन्छ, सपना र लक्ष्यको फरक, मृत्यु अघि पछुतो नगर्ने जीवन कसरी बाँच्ने। यो केवल मोटिभेसन होइन, यो माइन्डसेट रिसेट हो, यो ब्रेन बुस्ट हो, यो इनर फायर हो। पूरा भिडियो अन्त्यसम्म सुन्नुहोस्, किनभने अन्तिम सन्देशले तपाईंलाई हल्लाइदिन्छ। नमस्कार साथीहरू, यदि डर लाग्दैन भने तपाईं साँचो बाटोमा हुनुहुन्न। सुन्नुहोस्, आज म तपाईंलाई सफलताको कथा सुनाउन आएको छैन। आज म तपाईंलाई असफलताको सत्य सुनाउन आएको छु, किनभने सफलता सबैलाई मनपर्छ, तर असफलता बुझ्ने मान्छेहरू मात्र इतिहास बनाउँछन्। हामीलाई सानैदेखि सिकाइन्छ, सुरक्षित बाटो रोज, केही बिग्रियो भने फलब्याक प्लान राख, जोखिम नलेऊ, अरूले के भन्छन् सोच। तर म आज तपाईंलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि तपाईं जन्मिनु अघि नै सुरक्षित रहने योजना बनाएको भए के तपाईं आज यहाँ हुनुहुन्थ्यो? सत्य के हो भने जोखिम बिना जीवन केवल बाँच्नु हो, जिउनु होइन। Life without risk merely exiting, not truly living. I mean, without taking risk, life is just survival, not living. Playing safe means a life with no risk is a life only live halfway. Playing safe means you exit, but you never truly live. सानो खेल्ने मानिसमा कुनै जोस हुँदैन। इतिहासले एउटा कुरा प्रष्ट भन्छ, सानो सोचेर ठुलो कोही बनेको छैन। तपाईँ आफ्नो क्षमताभन्दा सानो जीवन रोज्नु त्यो नै सबैभन्दा ठुलो धोका हो, आफैसँग गरेको धोका। हामी धेरै पटक यस्तो जीवन बाँचिरहेका हुन्छौँ जहाँ मन ठुलो सपना देख्छ तर डरले ब्रेक लगाउँछ। समाजले सिप बाँध्छ र आत्मा बिस्तारै थाक्छ। म तपाईँलाई सोध्छु, के तपाईँ आफूभित्रको क्षमतालाई चुपचाप मर्न दिनुहुन्छ? फल ब्याक होइन, फल फरवार्ड। हामीलाई भनिन्छ पछाडि सम्हाल्न केही राख, तर सोच्नुहोस्, यदि तपाईँ लड्नु नै छ भने किन पछाडि लड्ने? अगाडि लड्नुहोस्, किनभने अगाडि लड्दा तपाईँ देख्नुहुन्छ के आउँदैछ। पछाडि लड्दा तपाईँ अन्धकारमै खस्नुहुन्छ। अगाडि लड्नु भनेको हार मान्नु होइन, त्यो भनेको सिक्ने दिशामा खस्नु हो। कन्सिस्टेन्सी बिना कुनै सपना पुरा हुँदैन। प्रेरणा आउँछ जान्छ, भावना आउँछ जान्छ, मुड आउँछ जान्छ, तर कन्सिस्टेन्सी रह्यो भने मात्र परिणाम आउँछ। तपाईँ हरेक दिन उत्साहित हुनु पर्दैन, तर हरेक दिन उपस्थित हुनुपर्छ, किनभने अधुरो कामले सपना मार्छ, निरन्तरताले सपना बचाउँछ। डर लाग्छ राम्रो सङ्केत हो। यदि तपाईँ कहिल्यै असफल हुनुभएको छैन भने तपाईँले कहिल्यै गम्भीर प्रयास गर्नुभएको छैन। सुन्नुहोस्, तपाईँ हार्नुहुनेछ, तपाईँ लज्जित हुनुहुनेछ, तपाईँ गलत साबित हुनुहुनेछ, तपाईँलाई हाँसो उडाइनेछ र यो सबै ठिक छ, किनभने असफलता भनेको अन्त्य होइन, असफलता भनेको सङ्केत हो तपाईँ अघि बढ्दै हुनुहुन्छ। एकपटक एक व्यक्ति थियो, उसले सयौँ पटक प्रयास गर्यो, हरेक पटक असफल भयो। मान्छेहरूले भने, छोड्दे, त सक्दैनस्, तेरो समय सकियो। तर उसले बुझ्यो, हरेक असफलता उसलाई सफलताको नजिक लैजाँदै थियो। अन्तत एक दिन त्यो प्रयास सफल भयो र इतिहासले असफलता गनेन, इतिहासले परिणाम सम्झियो। Dream without goals equal to hallucination. सपना देख्नु राम्रो हो, तर लक्ष्य बिना सपना केवल भ्रम हो। तपाईँले चाहेको जीवन केवल चाहेर आउँदैन, काम गरेर आउँछ, बलिदान दिएर आउँछ, अनुशासनले आउँछ। सोध्नुहोस् आफैलाई, म आज के गरिरहेको छु जुन मेरो भविष्यले मलाई धन्यवाद दिनेछ? मृत्युको ओछ्यानमा के देख्नुहुन्छ? कल्पना गर्नुहोस्, तपाईँ आफ्नो अन्तिम सासमा हुनुहुन्छ र तपाईँ वरिपरि उभिएका छन् तपाईँले लेख्न नसकेका शब्दहरू, तपाईँले सुरु नगरेका व्यवसायहरू, तपाईँले दबाएका सपनाहरू, तपाईँले प्रयोग नगरेका प्रतिभाहरू। र तिनीहरूले भन्छन्, हामी तिमी भित्र थियौँ, तर तिमी डरायौ, तिमीले ढिला गर्यौ, तिमीले हामीलाई मार्यौ। तपाईँको ओछ्यान वरिपरि केही भूतहरू उभिनेछन्। विश्वलाई तपाईँ चाहिन्छ। विश्वलाई तपाईँको पैसा मात्र होइन, तपाईँको समय चाहिन्छ, तपाईँको दया चाहिन्छ, तपाईँको आवाज चाहिन्छ, तपाईँको साहस चाहिन्छ। तपाईँ जे हुनुहुन्छ त्यही पर्याप्त छ। यदि तपाईँले दिनुभयो भने तपाईँको जीवन सिधा रेखा हुने छैन। यो मोडहरू, गल्लीहरू, रोकावटहरूले भरिएको हुनेछ। तर त्यही मोडहरूमा तपाईँ आफैलाई भेट्नुहुन्छ। कहिल्यै हतोत्साहित नहुनुहोस्, कहिल्यै आफूलाई सानो नठान्नुहोस्, कहिल्यै डरलाई निर्णय गर्न नदिनुहोस्। सबै दिन जित्नुहुन्न, तर सबै दिन प्रयास गर्नुहोस्। र जब तपाईँ लड्नुहुन्छ, पछाडि होइन अगाडि लड्नुहोस्, किनभने अगाडि लड्नेहरूले नै भविष्य बनाउँछन्। Thank you.